राष्ट्रिय स्वाधीनताको प्रश्न भनेको डेभलपमेन्टसँग मात्रै तुलना हुन सक्ने अवस्था छैन। राष्ट्रिय स्वाधीनताको प्रश्न भनेको एउटा पार्टीसँग मात्रै तुलना हुन सक्ने अवस्था छैन, एउटा सरकारसँग मात्रै तुलना हुन सक्ने अवस्था छैन, एउटा संसदसँग मात्रै तुलना हुन सक्ने अवस्था छैन। स्वाधीनताको प्रश्न भनेर भनेको मेजर इस्यु हो चाहिँ। नेपाल गुम्यो भने चाहिँ त्यो फिर्ता आउँदैन। त्यस कारणले गर्दा नेपाल गुम्छ कि गुम्दैन भन्ने कुरा गम्भीर सङ्कटको मोडबाट चाहिँ तपाईँ गुज्रिरहेको चाहिँ अवस्था छ। किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले मुलुकमा गणतन्त्र स्थापना भएको चाहिँ छ, सामन्तवादको मूलभूत नेतृत्व, राजनीतिक नेतृत्व विस्थापित भएको चाहिँ छ, तर मुलुक स्वाधीन बनेको छैन, स्वाधीन बनिसकेको छैन चाहिँ। त्यस कारणले गर्दाखेरि एक प्रकारको एउटा परम्परागत खालको पराधीनता छ र त्यो पराधीनता एउटा न्यू कोलोनिजमको स्टेजबाट आइरहेको चाहिँ छ। त्यो चुनौती त हामीले सामना गर्नुपर्छ चाहिँ, तर त्योभन्दा बेसी चाहिँ यतिखेर समस्या कहाँ पैदा भएको छ त भन्दाखेरि चाहिँ अमेरिकाको चाहिँ तपाईँको पोलिसीमा धेरै कुराहरू निर्भर रहेको छ। विश्व शक्तिको केन्द्रको रूपमा रहेको, महाशक्तिको केन्द्रको रूपमा रहेको अमेरिकी साम्राज्यवादको अहिलेको चाहिँ ट्रम्प प्रशासनको चाहिँ नीतिमा धेरै कुराहरू निर्भर छ। अब उसले कसरी लैरहेको छ त भन्दाखेरि नवउदारीकरण र भूमूलीकरणको प्रक्रियाको क्रममा, विश्व प्रतिस्पर्धाको प्रक्रियाको क्रममा अर्थतन्त्रको क्षेत्रमा विगत एक दशकदेखि ह्रास हुँदै गइरहेको छ। अमेरिकी अर्थतन्त्र ह्रास हुँदै गइरहेको चाहिँ छ। त्यसको तुलनामा चाहिँ तपाईँ विकासको रफ्तार चाहिँ एसियामा विकास हुँदै गइरहेको चाहिँ छ। चीन लगायतका छिमेकी मुलुकहरूमा जुन ढङ्गले तीव्र रफ्तारमा आर्थिक विकास हुँदै गइरहेको छ, त्यो विकासको रफ्तार हेर्दाखेरि चाहिँ अब चाहिँ कम्तीमा पनि 2025 भित्र चाहिँ 2025सम्म अथवा अरू 4-5 वर्षसम्म यही रफ्तारमा आर्थिक विकास भयो भने चाहिँ अमेरिकी सुप्रिमेसी, विश्वको अमेरिकी सुप्रिमेसी समाप्त हुन्छ र अर्थतन्त्रको क्षेत्रमा चाहिँ अरू मुलुकहरूले क्रस गर्छ, अरू मुलुकहरूले विकास गर्छ। यो खालको अवस्थाबाट गइरहेको चाहिँ छ र त्यसले गर्दाखेरि चाहिँ अमेरिकी नेतृत्व चाहिँ छटपट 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 अवस्थामा चाहिँ छ र यही छटपट अवस्थामा चाहिँ अब आर्थिक व्यापारको प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने मान्छे छ। उसको चाहिँ उद्योग क्षेत्रमा चाहिँ बढीभन्दा बढी उसको चाहिँ केन्द्रबिन्दु भनेर भनेको चाहिँ युद्ध उद्योगमा केन्द्रित हो चाहिँ युद्ध उद्योग लगायतका अरू सेवामुखी क्षेत्रहरूमा लाग्यो, तर त्यो प्रतिस्पर्धा युद्ध उद्योगले, युद्धको अर्थतन्त्रले चाहिँ विश्वमा युद्ध भयो भने मात्रै त्यो युद्ध उद्योग फस्टाउने हो, नत्र त त्यो त फस्टिँदैन चाहिँ। त त्यसले गर्दाखेरि चाहिँ अर्थतन्त्रमा चाहिँ अमेरिकी अर्थतन्त्र ह्रास हुँदै गइरहेको चाहिँ छ। यो ह्रास हुँदै गइरहेको अर्थतन्त्रलाई अब कसरी थेक्ने हो त भन्दाखेरि एउटै मात्रै विकल्प, एउटै मात्रै सूत्र कहाँ केन्द्रित गरेको छ भन्दाखेरि अब फौजी प्रतिस्पर्धामा नगइकन हुँदैन, सैन्य प्रतिस्पर्धामा नगइकन हुँदैन, युद्ध आतङ्क क्रिएट नगरिकन हुँदैन। यो दिशामा चाहिँ छ। युद्ध आतङ्क क्रिएट गर्ने क्रममा चाहिँ विगत कालमा उसले कहाँ देख्यो त भन्दाखेरि चाहिँ सायद अरब खाडी मुलुकहरू एक प्रकारले अर्थतन्त्रको केन्द्रको रूपमा देखे। त्यहाँको तेल, त्यहाँको ग्यास, त्यहाँको व्यापार, त्यहाँको पूर्व पश्चिमको व्यापारका रुटहरू, यी सबै कुराले गर्दाखेरि अर्थतन्त्रको केन्द्रको रूपमा उसले चाहिँ अरब खाडी मुलुकहरूमा देखे। अरब खाडी मुलुकहरूमा युद्ध थोपरे चाहिँ अब बिस्तारै बिस्तारै एसिया ट्रान्सफर हुँदैछ। एसिया जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा बेसी एसियामा छ, प्राकृतिक स्रोत साधनको हिसाबले पनि एसियामा बढी छ, मानव श्रम शक्तिको हिसाबले सबै हिसाबले एसियामा बढी छ, बजारको हिसाबले पनि एसियामा बढी छ। यी सबै कुराले गर्दाखेरि चाहिँ अब एसियामा चाहिँ टेरोराइज नगरिकन, एसियामा आतङ्क नमचाइकन, एसियामा युद्ध आतङ्क नमचाइकन चाहिँ आफ्नो सुप्रिमेसी कायम रहन सक्दैन भन्नेमा निष्कर्ष छ। एसियामा आतङ्क मचाउनका लागि चाहिँ कहाँ केन्द्रित गर्न खोजेको छ त भन्दाखेरि मुख्य रूपमा ब्रिक्सको विरुद्धमा अथवा चाहिँ चाइना र रसियाको विरुद्धमा बढी केन्द्रित गर्न खोजेको चाहिँ छ। र चाइनाको विरुद्धमा केन्द्रित गर्ने क्रममा चाइनालाई कसरी घेराबन्दी गर्ने र चाइनालाई कसरी विखण्डन गर्ने भन्ने क्रममा एक सूत्रीय ढङ्गले लागिरहेको चाहिँ छ। चाइनालाई घेर्ने क्रममा चाहिँ र चाइनालाई विखण्डन गर्ने क्रममा चाहिँ चाइनाभित्रको कम्पोनेन्टको सन्दर्भमा, चाइनाभित्रको संरचनाको सन्दर्भमा सोभियत सङ्घलाई जसरी विखण्डन गरेको थियो त्यही ढङ्गले चाइनालाई विखण्डन गर्नुपर्छ भन्ने लाइनमा छ। चाइनालाई विखण्डन गर्ने क्रममा तिब्बतलाई कसरी विखण्डन गर्ने, तपाईँको चाहिँ सिन्ज्याङ प्रान्तलाई कसरी विखण्डन गर्ने, यो कसरी विखण्डन गर्ने भन्ने लाइनमा चाहिँ छ। सबभन्दा उसले देखिरहेको, साम्राज्यवादले पश्चिमाहरूले देखिरहेको पोइन्ट भनेर भनेको तिब्बतलाई विखण्डन नगरिकन सिन्ज्याङ प्रान्तलाई मात्रै विखण्डन गर्न सकिँदैन, अरू भागलाई विखण्डन गर्न सकिँदैन भन्ने छ। तिब्बत केन्द्रीय प्रश्नको रूपमा चाहिँ छ। चीन विरोधी अभियानको रूपमा चाहिँ तपाईँको केन्द्र बिन्दुको रूपमा तिब्बतलाई कसरी लैजान सकिन्छ भन्ने प्रश्नमा चाहिँ छ। अब तिब्बतलाई विखण्डन गराउन सक्यो, चीनलाई डाउन गराउन सकिन्छ। तिब्बतलाई विखण्डन गराउन सकेन, चीनलाई डाउन गराउन सकिँदैन। एक सूत्रीय रूपमा रहेको चाहिँ छ। तिब्बतलाई विखण्डन गर्नका लागि चाहिँ के पोइन्टको रूपमा, रणनीतिक रूपले के पोइन्टको रूपमा कुन छ त भन्दाखेरि चाहिँ इन्डिया र नेपाल रहेको चाहिँ छ। सिमाना जोडिएको कारणले, तिब्बतसँग सिमाना जोडिएको कारणले गर्दाखेरि चाहिँ तिब्बतमा फौजी कारवाही गर्नका लागि चाहिँ इन्डिया र नेपालमा अन्तर्निहित छ। त्यस कारणले गर्दाखेरि उसले इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ यो इन्डिया क्षेत्रलाई केन्द्रबिन्दु बनाएर चाहिँ यो क्षेत्रका सीमावर्ती क्षेत्रका मुलुकहरूमा चाइनासँग जोडिएका सीमावर्ती क्षेत्रका मुलुकहरूमा सैन्य गठबन्धन गर्दै लैजाने खालको अभियानको रूपमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर सुरु गरेको अवस्था हो। र यो रूपले सुरु गरेको अवस्थामा उसको पहिलो प्रयास चाहिँ इन्डियालाई चाहिँ इन्डो पेसिफिक पार्टनरसिपमा समावेश गर्ने, इन्डियामा सैन्य अखडाहरू कायम गर्ने, तिब्बतका विरुद्ध हमला गर्ने र इन्डियालाई चाहिँ तपाईँको चाइनाका विरुद्धमा पनि लडाइँ दिने चाहिँ इन्डियालाई चाइनाका विरुद्ध लडाइँ दिनका लागि यो प्रयास गरेको हो। पहिलो प्रयास त्यो गरेको हो। सायद त्यो प्रयास चाहिँ कङ्ग्रेस आएको चाहिँ सरकार भएको बेलामा उनीहरूले सायद त्यो सकारात्मक देखेका थिए। पछिल्लो समयमा मोदी सरकारमा आइसकेपछि, भाजपा सरकारमा आइसकेपछि उनीहरूको सायद परम्परागत हिन्दूवाद र चाहिँ क्रिस्चियनवादको धार्मिक कुराहरू यी सायद अरू कुराहरूले गर्दाखेरि चाहिँ सायद उनीहरूले सोचे जस्तो इन्डो पेसिफिकमा इन्डिया प्रवेश गर्न तयारी भएन, सहज ढङ्गले इन्डिया प्रवेश गर्न तयारी भएन, सैन्य अखडा इन्डियामा कायम राख्न खोजेको तयारी भएन। तयारी नभएपछि अब के गर्न खोजे त भन्दाखेरि पाकिस्तानसँग लडाइँ मचाइदिने। पाकिस्तानसँग लडाइँ मचाइदिएपछि पाकिस्तानमा अमेरिका आउँछ, के अरे चाइना आउँछ, त्यसलाई सपोर्ट गर्न चाइना आउँछ, इन्डिया एक्लो पर्छ, इन्डिया एक्लो परेपछि अनि अमेरिकासँग घुँडा टेक्न आउँछ भनेर चाइनालाई इन्डियालाई घेराबन्दी गर्ने कोसिस गरे। एवं प्रकारले त्यो युद्ध भड्किन सकेन। युद्ध भड्काउनलाई पटक पटक प्रयास चलिरहेको छ, युद्ध भड्काउन सकेन। अब आन्तरिक रूपमा इन्डियालाई विखण्डन गर्न खोज्दैछ। आन्तरिक रूपमा पनि नागरिकताको प्रश्न या अतिवादलाई उचालेर चाहिँ तपाईँको अतिवादलाई उचालेर चाहिँ त्यहीँभित्र द्वन्द्व मचाउने चाहिँ सकिन्छ। इन्डो पेसिफिकमा प्रवेश गर, होइन भने इन्डियालाई विखण्डन गर्छु। यो ढङ्गले चाहिँ तपाईँको इन्डियालाई पनि एक प्रकारले घेराबन्दी गरिरहेको छ। यो क्रममा इन्डिया पोजिटिभ भएन अहिले चाहिँ, अथवा इन्डो पेसिफिकमा प्रवेश गर्नलाई तयारी भएन। तयारी नभएपछि उसको एक सूत्रीय केन्द्रबिन्दु कहाँ बन्यो त भन्दाखेरि इन्डिया तयार नभएको अवस्थामा अब नेपालको विकल्प छैन। त्यस कारणले सम्पूर्ण तागत, सम्पूर्ण शक्ति केन्द्रित गरेर भए पनि चाहिँ नेपालमा सैन्य अखडा गर्नुको विकल्प रहेन। किन त भन्दाखेरि तिब्बतलाई फुटाउनका लागि चाहिँ नेपालमा सैन्य अखडा बनाउनु पर्छ, अनि मात्रै चाहिँ तिब्बतलाई चाहिँ फुटाउन सकिन्छ। नेपाल कब्जा गर्न सक्यो, नेपाल नियन्त्रण गर्न सक्यो, तिब्बत नियन्त्रण गर्न सकिन्छ। तिब्बत नियन्त्रण गर्न सक्यो, चाइनालाई डाउन गराउन सकिन्छ। नेपाल नियन्त्रण गर्न सकेन भने तिब्बत नियन्त्रण गर्न सकिँदैन, तिब्बत नियन्त्रण गर्न सकेन भने नेपाल के अरे चाइनालाई डाउन गराउन सकिँदैन। त्यसकारण यो की पोइन्ट नाकाको रूपमा, मूल कडीको रूपमा नेपाल रहेको चाहिँ छ अहिले चाहिँ। यो चाहिँ तपाईँको अमेरिकी रणनीतिको सन्दर्भमा चाइना विरोधी क्याम्पेनको रूपमा चाहिँ नेपाल के पोइन्टको रणनीतिको रूपमा रहेको छ। नेपालको पोजिसन के हुन्छ भन्ने कुराले चाहिँ विश्वको रणनीति राजनीतिक दिशा कता जान्छ भन्ने कुरामा निर्भर रहेको चाहिँ छ। त्यस कारणले नेपालको यतिखेरको पोजिसन भनेर भनेको चाहिँ विश्व राजनैतिक शक्तिहरूको केन्द्रहरूको टकरावको कोणबाट चाहिँ नेपालको भूमिकाले निर्णायकको रोल खेल्नेवाला छ। त्यसकारणले नेपालको चुनौती एकातर्फ चाहिँ नेपाल सिद्धिने चाहिँ खतरा पनि उत्तिकै छ, जोखिम पनि उत्तिकै छ। अर्कोतर्फ नेपालले ठिक भूमिका निर्वाह गर्न सक्यो भने विश्वको शक्ति सन्तुलनको हिसाबले पश्चिमाको जो डोमिनेसन हो त्यो डोमिनेसनलाई विस्थापित गरेर चाहिँ एक प्रकारले त्यसलाई विस्थापित गरेर चाहिँ तेस्रो विश्वका मुलुकहरू चाहिँ एकैचोटि स्वाधीन बन्ने प्रक्रियाको पनि सुरुवात नेपालबाट हुनेवाला छ। त्यस कारणले गर्दाखेरि यो दोसाँधमा, यो क्रस रोडमा नेपालको अवस्था चाहिँ यतिखेर उभिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि नेपालमा सैन्य प्रवेश भयो, अमेरिकी सैन्य अखडा बन्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नेपाल सिद्धिने प्रक्रिया सुरु हुन्छ। किन त भन्दाखेरि नेपालमा सैन्य अखडा बन्ने बित्तिकै सेल्टर लिएर बस्नलाई आउने त होइन त, उता चाहिँ तपाईँको उत्तरका विरुद्धमा हमला गर्नलाई आउने हो, दक्षिणलाई कन्टेन गर्नलाई, दक्षिणलाई पनि प्रेसरमा पार्नलाई आउने हो। चाहिँ यो रूपले आउने भइसकेपछि सायद छिमेकीहरू चुप लाएर बस्ने कुरा आउँदैन। छिमेकीहरू चुप लाएर नबस्ने बित्तिकै युद्ध हुन्छ, युद्ध स्वाभाविक रूपले युद्ध हुन्छ। युद्ध हुने बित्तिकै के हुन्छ त? संयुक्त राष्ट्रसङ्घका बडापत्र लगायतका अरू सन्धि सम्झौताहरू कुनैले पनि काम गर्दैन। त्यो बेलामा युद्धले नेतृत्व गर्छ, सेनाले नेतृत्व गर्छ, लडाइँले नेतृत्व गरिरहेको हुन्छ, युद्धको डोमिनेसनमा जान्छ। युद्धको डोमिनेसनमा गइसकेपछि नेपालले युद्ध लडेर नेपालको रक्षा गर्ला भन्ने कुरा कल्पना गर्न मिल्दैन चाहिँ। यो अवस्थामा युद्ध भएर गयो भने जुन जुन सेनाले नेपालको भूभाग कब्जा गर्छ त्यति सेनाको नियन्त्रणमा जान्छ। अथवा अर्को चाहिँ तपाईँको सिरिया बन्न सक्छ, अर्को अफगानिस्तान बन्न सक्छ, यो ढङ्गले, अथवा अर्को इराक बन्न सक्छ, यो ढङ्गले नेपाल जान्छ। अब यो रूपले चाहिँ एउटा चरण त्यो रूपले जान्छ र यही स्थितिमा चाहिँ तपाईँको छिमेकी मुलुकहरूले त सहँदैन चाहिँ, छिमेकी मुलुकहरूले नसहने भइसकेपछि काउन्टर गर्न थाल्दछ। नेपाल अलग रूपले रहिरहँदाखेरि अफगानिस्तान बन्ने, विदेशी साम्राज्यवादी शक्तिको अखडा बनिरहने, नेपाल अलग रूपले रहिरहँदाखेरि चाहिँ इराक जस्तो चाहिँ अमेरिकी सेनाको अखडा बनिरहने, नेपाल अलग रूपले रहिरहँदाखेरि चाहिँ सिरियाको जस्तो जोखिम भइरहने, त्यो स्थिति पैदा भयो भने चाहिँ भोलि छिमेकीहरूको बिचमा तपाईँको नेपालको चाहिँ तपाईँको चाहिँ भूभागलाई कसरी लैजाने भन्ने कुराको बारेमा सम्झौता हुन सक्दैन भनेर भन्न सकिँदैन। तपाईँले देख्नु भएकै छ विगत कालमा चाहिँ तपाईँको चाहिँ भुटानको स्थिति भनेर भन्नुहुन्छ। भुटानको स्थिति किन नियन्त्रणमा लिए त चाहिँ सामरिक रूपले सेन्टर पोइन्टमा छ, त्यो बेलामा झ्यापझुप तरिकाले इन्डियाले के गर्यो त, सेना कन्ट्रोलमा लिइदियो, प्रशासन कन्ट्रोलमा लिइदियो चाहिँ र के अरे विदेश नीति कन्ट्रोलमा लिइदियो। त्यसो हुने बित्तिकै भुटान एउटा नाम मात्रैको चाहिँ अलग मुलुकको रूपमा सीमित रह्यो, चाइना चुप लाएर बस्थ्यो चाहिँ। त्यति मात्रै होइन, सिक्किमको घटना हेर्नुहोस्। सिक्किम चाहिँ तपाईँको चोख्याल चाहिँ टोटल अमेरिकनहरूको पपेट बनेर चाहिँ सबै कुरा अमेरिकनहरूको एजेन्सीको रूपमा भूमिका निर्वाह गर्न थालिसकेपछि चीन र नेपाल भारतको बिचमा रहेको सिक्किममा चाहिँ अमेरिकनहरूको त्यो चलखेल हुन थालिसकेपछि इन्डियाले झ्यापझुप तरिकाले चाहिँ त्यसलाई नियन्त्रणमा लिइदियो र लिइसकेपछि चाइना पनि चुप लाएर बस्थ्यो, उसले कुनै पनि प्रतिवाद गरेन चाहिँ। तपाईँ लिपुलेखको घटना हेर्नुहोस् चाहिँ, लिपुलेखमा उनीहरूको बिचमा सम्झौता भयो त चाहिँ, त्यही परिस्थिति भोलि दोहोरिँदैन भनेर त भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यस्तो स्थिति पैदा भयो भने नेपाल सिद्धिन्छ, नेपाल समाप्त हुन्छ। त्यसैले नेपाल समाप्त हुन्छ कि हुँदैन भन्ने प्रकारको सङ्घारमा चाहिँ तपाईँको दोविधाको क्रस रोडमा अहिले नेपालको स्थिति उभिएको चाहिँ छ। त्यसो भएको हुनाले यो राष्ट्रियताको मुद्दा भएको हुनाले चाहिँ एउटा पार्टीभित्रको मात्रै मामला होइन, एउटा सरकारभित्रको मात्रै मामला होइन, एउटा कुनै अङ्गको मात्रै मामला होइन चाहिँ यो सबैको आम जनताको सरोकारको विषय हो। आम जनताको तागतले मात्रै राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्छ, अन्यथा एउटा माथि मात्रै भर परेर, अर्को माथि मात्रै भर परेर, एउटा अङ्गमा मात्रै भर परेर चाहिँ स्वाधीनताको रक्षा गर्न कठिन छ। अहिलेको साम्राज्यवाद भनेको हिजो राजतन्त्रभन्दा सयौँ गुणा शक्तिशाली चाहिँ छ। हिजो राजतन्त्रलाई ढाल्नलाई त चाहिँ दसौँ वर्ष जनयुद्ध लड्नुपर्ने भयो, कैयौँ शहीद आन्दोलन गर्नुपर्ने भयो, हजारौँ शहीदहरूले त्याग र बलिदान गर्नुपर्ने भयो भने साम्राज्यवाद भनेको चाहिँ राजतन्त्रभन्दा सयौँ गुणा शक्तिशाली छ। त्यसको विरुद्धमा लड्नका लागि चाहिँ सम्पूर्ण नेपाली जनता एक ढिका नभइकन हुँदैन। सम्पूर्ण राजनीतिक दलहरू बिचमा पनि आपसमा सहमति र समझदारी कायम गर्दै एउटा सहकार्यको बाटोमा लाग्नुको विकल्प छैन। यो ढङ्गले जानुपर्ने आवश्यकता छ। त्यस कारणले एकले अर्कोलाई निषेध गर्ने कोणबाट होइन, एकले अर्कोलाई सजग र सतर्क गराउँदै चाहिँ कसरी कोअपरेट गर्दै लैजाने, सबै दलहरूलाई कसरी कोअपरेट गर्दै लैजाने चाहिँ यो ढङ्गले जानुपर्ने आवश्यकता चाहिँ छ। त्यस कारणले यो विषय भएको हुनाले चाहिँ यो ढङ्गले जानु जरुरी छ र यो क्रममा चाहिँ उनी अब।